भिडियोमा चाहिँ हामीले क्लास 9 को म्याट्रिक्सको जुन योभन्दा अगाडिको पार्टमा हामीले छोडेको थियौँ 8 नम्बरसम्म गरेर, र अहिले चाहिँ हामी 9 र 10 पनि गरिदिन्छौँ। जस्तो योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले 8 को एफ नम्बर एउटा गरिदिनु पर्ने जस्तो लागेर मैले 8 को एफ चाहिँ गरिदिन्छु है। मैले यहाँ ढिला नगरिकन यहाँ भिडियो सुरु गरेँ। मैले चाहिँ 8 को एफमा चाहिँ के थियो भने हाम्रो 3x minus 4 अनि 4y minus x अनि त्यसपछि 0 र 1 थियो र यता चाहिँ हाम्रो के थियो त भने आई थियो। अब यो के हो त भने नि यसमा चाहिँ यो आई भनेर चाहिँ हामीलाई थाहा छ। आई भनेको रिप्रेजेन्टेसन के को लागि हो त भने आइडेन्टिटी म्याट्रिक्स हो। आई भनेको के हो हाम्रो? Identity matrix. Identity matrix यहाँ 2 इन्टु 2 म्याट्रिक्स छ, यो पनि हाम्रो आइडेन्टिटी म्याट्रिक्स 2 इन्टु 2 म्याट्रिक्स हुन्छ, अर्डर 2 इन्टु 2 भएको। अब दुईवटा म्याट्रिक्सको बिचमा इक्वल साइन छ, that means they are equal matrix. Therefore so equating हामीले के लेख्नु पर्यो त? Equating corresponding elements of equal matrix, of equal matrix. यहाँनिर दुईवटा म्याट्रिक्स इक्वल हो, करस्पोन्डिङ इक्वल एलिमेन्टहरू चाहिँ के गर्ने? इक्वल गरिदिने। अब त्यसो भनेको यहाँ के भनेको we get 3x minus 4 is equal to 1, that means 3x is equal to 1 plus 4 and or x is equal to 4 plus 1 5 by 3 यो भयो। एन्ड अब यो चाहिँ हाम्रो के छ त भने 4y minus x is equal to 0 र यहाँबाट हामीले भ्यालु पाइसकेका छौँ के को? X को। सो that अब यहाँ y त हामीले निकाल्नु पर्ने छ, x को भ्यालु कति छ? 5 by 3 equal to 0। So यसमा चाहिँ हाम्रो 4 1 plus 5, okay question ठिक छ, क्वेसन ठिक छ, ओके। अब यसमा चाहिँ or 4y is equal to अब यो माइनस 5 बाई 3 छ, उता जाँदा प्लस 5 बाई 3 भयो र यहाँनिर अब y is equal to चाहिँ हाम्रो के हुन्छ? 5 by 4 into 3 12 भयो। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। यो हाम्रो 8 को एफ को। र हामी अब क्वेसन नम्बर 9 मा जान्छौँ है त। क्वेसन नम्बर 9 ले के भनेको छ त्यहाँ क्वेसन अब स्क्रिनमा हेरौँ है, क्वेसन स्क्रिनमा हेरौँ। म मजाले क्वेसन राखिदिएको छु यहाँनिर, क्वेसन स्क्रिनमा हेरौँ। क्वेसन एकचोटि ध्यान दिएर हेरौँ है, मैले यहाँ स्क्रिनमा राखिदिएको छु क्वेसन। यहाँनिर क्वेसन दिएको छ 9 को। अब यो 9 को यहाँ गिभन के छ भने यो त सर्टकट एकैछिनमा भइहाल्छ नै। सो ए चाहिँ हाम्रो के छ त भने 3 5 4 अनि त्यसपछि माइनस 1 2 0। यसको कुन अर्डरको म्याट्रिक्स हो? 2 rows 3 columns, 2 rows 3 कोलम्सको म्याट्रिक्स हो। अब यहाँ ए नम्बरको क्वेसन हेरौँ त। हाम्रो ए नम्बरले चाहिँ के भनेको छ भने if aij is equal to 5, aij is equal to 5, then find the values of I and j भनेर भनेको छ। यो आइजे चाहिँ डबल सफिक्स नोटेसन हो, यसले चाहिँ कुनै पनि एलिमेन्ट्सको लोकेसन रिप्रेजेन्ट गर्छ। यहाँनिर एलिमेन्ट कुन हो भनेको छ? 5। यसको लोकेसन कुन हो त भने first row second column. Double suffix नोटेसनमा I भनेको रोज हो, जे भनेको कोलम्स हो। यो 5 को लोकेसन हेरौँ त, 5 को लोकेसन कुनमा छ? फर्स्ट रोमा छ। कोलम फर्स्ट कोलममा छ? छैन, सेकेन्ड कोलममा छ। त्यसो भने यो चाहिँ के हुँदो रहेछ त भने यो आइजे होइन कि यो 1 row 2 column, first row 2 column भनेको आईको भ्यालु चाहिँ हाम्रो कति भयो त? 1 भयो, जे को भ्यालु चाहिँ हाम्रो 2 भयो। यसरी हामीले भ्यालु निकाल्ने हो। सो अब यसमा चाहिँ के लेखिदिन्छ भने हाम्रो एन्सर चाहिँ डाइरेक्ट एन्सर चाहिँ के हुने भयो? आईको भ्यालु चाहिँ के हुने भयो हाम्रो? I is equal to सिधै 1 हुने भयो अनि जे is equal to हाम्रो चाहिँ के हुने भयो त? 2 हुने भयो। किनभने एआइजे भनेको 5 हो, फर्स्ट रो सेकेन्ड कोलममा छ, फर्स्ट रो सेकेन्ड कोलममा छ। अनि बी नम्बरमा चाहिँ हामीले यसरी नै गर्न सक्छौँ। जस्तो मैले यहाँ डी नम्बरको कुरा गरेँ, डी नम्बरमा के छ? ए2 जे छ र यहाँनिर माइनस 1 छ, माइनस 1 यहाँ छ। यहाँ 2 को कुरा त यहाँ आइसकेको छ, जे 2 भने सेकेन्ड रोमा हो भन्ने खोजेको, सेकेन्ड रोमा छ जे। यो माइनस 1, यो माइनस 1 चाहिँ यहाँ छ भनेको कुन कोलममा छ? फर्स्ट कोलममा, सेकेन्ड रो फर्स्ट कोलम। यसो भए जे को हाम्रो भ्यालु कति हुन्छ त? सिधै 1 आउने भयो फर्स्ट कोलममा। सो जे को भ्यालु चाहिँ हाम्रो सिधै 1 आयो। यसरी हामीले चाहिँ यहाँ लेखिदिन सक्यौँ है त। 9 नम्बरको यसरी नै हो। अब 10 नम्बरको हामी एक दुईवटा क्वेसन गर्छौँ है। 10 नम्बरको क्वेसन हेरिहालौँ। 9 नम्बरको जति पनि क्वेसन छ यसरी नै लोकेसन हेरेर चाहिँ हामीले number of rows and columns count गरेर गर्ने है। 10 नम्बरको कुरा छ। अब you have to find the values of ABCD, A B C and D को भ्यालुहरू फाइन्ड आउट गर्ने। 10 ए को क्वेसन कस्तो छ? 2a plus 3 4 अनि 3b minus 2 अनि यो 2 छ, is equal to 5 2c minus 2 अनि 4 कति छ त भने 2d plus 4।
अब यहाँ हेरौँ त हाम्रो के भयो त भने नि, जस्तो यहाँनिर यो एउटा एलिमेन्ट अर्को एलिमेन्ट, एउटा एलिमेन्ट अर्को element, that means it is of 2 into 2 matrix, यो पनि 2 इन्टु 2 म्याट्रिक्स। त्यो दुईवटा म्याट्रिक्सको बिचमा के छ? इक्वल टु साइन छ। त्यो भनेको अर्थ त्यो के हो त भने दुईवटा म्याट्रिक्सहरू चाहिँ इक्वल म्याट्रिक्स हो। एकचोटि हामी चाहिँ यहाँ कपी गरौँ क्वेसन है, क्वेसन कपी गरौँ। क्वेसन कपी गर्दाखेरि चाहिँ यहाँ जे जे छ त्यही त्यही लेख्नु नै हो। यसमा 2a plus 3, 3b minus 2। अब योभन्दा अगाडिको एक्सर्साइजको अथवा भिडियोको क्वेसन कस्तो थियो भने अलिकति सिम्पल थियो, भ्यालु निकाल्ने त हामीले गरेका थियौँ, मेथड त उही हो, तर यसमा चाहिँ अलिकति कम्प्लिकेटेड, धेरैवटा भेरिएबलको भ्यालु निकाल्नु पर्नेछ, धेरैवटा भेरिएबलको भ्यालुजहरू निकाल्नु पर्नेछ। यहाँ लेख्दाखेरि के लेख्नु पर्यो? इक्वेटिङ त अब करस्पोन्डिङ एलिमेन्ट्स नै इक्वल म्याट्रिक्स भने करस्पोन्डिङ इक्वल भ्यालुजहरू इक्वल हुने, त्यही भएर equating the values, equating the corresponding elements of equal matrix, equal matrix. अब यहाँनिर इक्वल म्याट्रिक्सको करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई चाहिँ इक्वेट गर्ने भन्छ। अर हामीले के पाउँछ त भने अब 2a plus 3 is equal to 5। यहाँ हेरौँ, फर्स्ट र फर्स्ट इक्वेट गऱ्यौँ, 2a is equal to 5 minus 3, 2a is equal to 2, अनि ए is equal to चाहिँ के भयो त 2 बाई 2। देयरफोर ए को भ्यालु चाहिँ कति आयो त हाम्रो 1 आयो। अनि त्यसपछि फेरि अब कसको पालो? बी को लागि हेरौँ त। बी को लागि हाम्रो के छ भने 3b minus 2 is equal to 4, 3b minus 2 is equal to 4, 3b is equal to 4 plus 2 or 3b is equal to 4 plus 2 भने 6, b is equal to 6 by 3 or therefore b is equal to 6 by 3 भनेको हाम्रो 2 भयो। यो हाम्रो बी को भ्यालु निकाल्यो। अनि त्यसपछि यसै गरिकन सी को भ्यालु पनि निकाल्ने सायद सकिन्छ होला। यो पनि सी को भ्यालु निकाल्नको लागि यो एलिमेन्ट र यो एलिमेन्ट इक्वेट गर्नु पर्यो। That means 4 is equal to 2c plus minus 2। That means यसमा के हुने भयो? 4 प्लस 2 आउने भयो, यता माइनस 2 छ, यता आउँदा प्लस 2 भयो सी, अनि यो 6 भयो is equal to 2c भनेको सी is equal to के हुन्छ भने यो 2 डिभाइडमा आउँछ, 6 divided by 2, therefore 6c is equal to, sorry, 2 3 चाहिँ 6 यस। एन्ड फाइनली अब कसको पालो त भने डीको पालो। डीको पालोमा के छ? 2 is equal to 2d plus 4। अब प्लस 4 चाहिँ यता आएर के हुने भयो? माइनस हुने भयो। 2 minus 4 is equal to 2d, that means minus 2 is equal to 2d। अब डीको भ्यालु चाहिँ के हुने भयो त? D is equal to minus 2 by 2, therefore d is equal to minus 1। अब यिनीहरूको भ्यालु चाहिँ हामीले लेखिदिने। Therefore the required values of A, B, C and D are, लगातार A, B, C र D को भ्यालु लगातार लेख्ने हामी, are 1, 2, 3 in and minus 1 respectively। यो चाहिँ हाम्रो के हुने भयो त एन्सर यसरी सजिलैसँग निकाल्यो। यसमा अलिकति कम्प्लिकेटेड भनेको के भयो त भने हाम्रो धेरैवटा भेरिएबलको भ्यालुजहरू निकाल्नु पर्ने भयो। अब हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ। ए नम्बरको भइहाल्यो। अब म सी नम्बर र डी नम्बरको कुरा गर्छु। यहाँनिर चाहिँ सी नम्बर र डी नम्बरको कुरा गरेर यो एक्सर्साइजलाई चाहिँ इन्ड गर्छौँ। सी नम्बरको कुरा छ यहाँनिर। सी नम्बरमा यहाँ डाइरेक्ट केबाट गर्छु त भने सोल्युसन यहीँनिर लेखिदिन्छु। म्याट्रिक्सहरू यहाँ छँदैछ, 2a minus 5 अनि 2d plus ए, अनि त्यसपछि 4b minus 1, अनि त्यसपछि 3c minus a is equal to minus 3, 3, 3 र 2 हुन्छ। यहाँ छ क्वेसनले यसरी दिएको छ। र अब यसलाई चाहिँ हामीले अब सल्भ गर्ने हो यसलाई चाहिँ। अब यहाँनिर इक्वल म्याट्रिक्स छँदैछ, लेखिदिने के त भने equating the corresponding elements of equal matrix, equal matrices अझै we get 2a minus 5 is equal to minus 3, 2a is equal to minus 3 plus 5, or 2a is equal to, it gives 2, a is equal to 2 by 2, that means therefore a is equal to 2, 2 cancel out, it becomes 1। 2 को भ्यालु चाहिँ कति आयो? सरी, a को भ्यालु चाहिँ 1 आयो। सो अब यता चाहिँ हाम्रो 4b minus 1 is equal to 3, that means यो र यो इक्वल हुने भयो। 4b is equal to 3 minus 1 भनेको यो 1 माइनस 1 त गयो, प्लस भयो, or b is equal to 4 divided by 4, therefore b is equal to पनि के आयो? 1 आयो। अर अनि त्यसपछि 2d plus a is equal to 3 भनेर छ। 2d plus a is equal to 3। 2d ए को भ्यालु हाम्रो कति छ? 1 छ। यसरी हामीले सल्भ गरियो। 2d is equal to 1 उता गयो, माइनस 1 भयो। D is equal to 3 minus 1 2, अनि यो मल्टिप्लाईमा 2 छ, यता आयो डिभाइडमा भयो। डीको भ्यालु पनि कति आयो त हाम्रो? डीको भ्यालु पनि हाम्रो 1 आयो। अनि त्यसपछि यतातिर अर्को छ 3c and 3c minus a is equal to 2। 3c minus a भनेको 3c minus ए को भ्यालु चाहिँ 1 छ। अब माइनस ए को भनेको भने ए को भ्यालु चाहिँ 1 छ। Or 3c is equal to 2 plus 1, 3c is equal to 3, that means c is equal to 3 by 3। अनि अर देयरफोर सीको भ्यालु पनि कति आयो त अब? 1 नै आयो। Therefore the values of a, b and c is 1। सबैको भ्यालु के आइदियो त हाम्रो? 1 आइदियो। सीको भ्यालु पनि 1 आइदियो है त। सो यसरी हामीले यो क्वेसन पनि सल्भ गऱ्यौँ। Okay, let's go over the question number D. D पनि यस्तै नै छ। सायद सब्स्टिट्युसन मेथडबाट सल्भ गर्नुपर्ने छ। यसलाई मैले मेटेँ है। यसरी सल्भ गर्ने यो question. D number, okay, D number. So D नम्बरमा चाहिँ solution directly 3a plus 2b 5c plus d 4a minus b 2c minus 3d is equal to 5 12 3 minus 2। So यो क्वेसन हाम्रो चाहिँ लास्ट क्वेसन हो यो भिडियोको लागि। अब यहाँ इक्वेटिङ लेखिदिने, equating corresponding elements of equal matrices भनेर लेखिदिने यहाँनिर है। मैले पुरै लेखिनँ यहाँनिर, यो लेखिदिने। अब यो लेख्दै गर्दाखेरि यो के भयो? 3a plus 2b is equal to 5। अब यहाँ न ए को भ्यालु थाहा छ हामीलाई, न बी को भ्यालु थाहा छ। भनेपछि यहाँ हेर, एउटा इक्वेसन जस्तो भयो, यसलाई इक्वेसन 1 मान्ने है, यसलाई इक्वेसन 1 मान्ने। अनि त्यसपछि यो भयो एउटा इक्वेसन। अब यहाँनिर ए र बी भएको छ, ए र बी को यो भ्यालु निकाल्नको लागि अर्को कुनै इक्वेसन हेरौँ। यहाँबाट चाहिँ हामी अर्को इक्वेसन कुन छ यहाँनिर? यो छ। यहाँनिर चाहिँ के छ भने यो 4a र ए र बी भएको इक्वेसन चाहिँ 4a minus be यो छ। यो 4a minus b is equal to हाम्रो के हुन्छ? 3 हुन्छ। अब यहाँबाट चाहिँ हामी के गरौँ भने नि, यहाँबाट चाहिँ हामी ए अथवा बी को भ्यालु निकालौँ। Let's take the value of b from here. यो माइनस प्लस थ्रीलाई यता ल्याइदिउँ, minus 3 is equal to b. Therefore यहाँ बी is equal to के आयो? 4a minus 3 equal, let's say it is equation second. अब बीको भ्यालु चाहिँ हामी कहाँ लगेर राखिदिउँ त? एमा लगेर राखिदिउँ। Replacing the value of substitution method है, replacing the value of b in equation 1 भनेको बीको भ्यालु चाहिँ इक्वेसन 1 मा लगेर राखिदिने र यहाँ ए र बी मध्ये बीको भ्यालु राखिदियो भने त्यहाँबाट हामीले अर्को एउटा कुनै भ्यालु पाउँछौँ। That means 3a plus 2 बीको भ्यालु यहाँ राख्ने, बीको भ्यालु के छ? 4a minus 3 is equal to 5। A is equal to 3a plus 2 4 जा 8a minus 2 3 जा 6 is equal to 5। Okay, 8a plus 3a that means 11a अनि 5 plus 6 11a is equal to 11, a is equal to 11 by 11, 11 र 11 काट्यो, a is equal to कति आयो त हाम्रो? 1 एन्सर आयो, ए को भ्यालु आयो। अब बी को भ्यालु निकाल्नको लागि अब रिप्लेस गर्ने ए को भ्यालु चाहिँ बीमा इक्वेसन 2 मा लगेर राखिदिने। So now replacing the value of के त ए को value of a in equation second. So we get, हामीले चाहिँ के पाउने भयो त अब भने b is equal to 4a minus 3 छ, यहाँनिर चाहिँ ए को भ्यालु लगाएर राखिदिने which is 1 minus 3। That means अब यो के हुने भयो त भने देयरफोर 4 1 जा 4 minus 3 is equal to 1, 4बाट 3 घटाउँदा 1 आयो। सो यो दुईवटाबाट चाहिँ ए र बी भएको उसबाट चाहिँ हामीले ए र बीको भ्यालु निकाल्यौँ। अब यसलाई पनि सल्भ गर्ने यो दुईटालाई। सो अगेन अब फेरि तिनीहरूको लागि सुरु गरौँ। Again 5c plus d is equal to 12 हुने भयो, यसको करस्पोन्डिङ एलिमेन्ट 12 भयो। अब 5c plus d is equal to 12 चाहिँ यसैबाट हामीले चाहिँ के गरिदियौँ, डीको भ्यालु निकालिदियौँ। D is equal to 12 minus 5c, let's say it is equation third. अनि त्यसपछि अर यहाँनिर छ 2c minus 3d, 2c minus 3d, 2c minus 3d is equal to माइनस 2। यसमा चाहिँ हामीले d को भ्यालु ल्याएर राखिदिउँ नि त। यहाँनिर अर्को स्टेपमा यहाँनिर हेरौँ, म डाइरेक्ट अब यसले इक्वेसन मान्दिनँ, इक्वेसन माने पनि हुन्छ, म यहाँ नमानिकन गरिदिन्छु। 2c minus 3d भनेको d को भ्यालु यहाँ ल्याएर राखिदिने। D को भ्यालु के छ? 12 minus 5c is equal to minus 2। यो के गरेको त भने फ्रम इक्वेसन थर्ड, इक्वेसन थर्डबाट चाहिँ हामीले भ्यालु ल्याएर राखेको हो। That means 2c minus अब माइनस 12 3 जा 36, minus into minus plus 5 3 जा 15c is equal to minus 2, and it is 15c plus 2c, it is 17c minus 2 अनि प्लस 36। यो माइनस 2 चाहिँ यता माइनस 36 उता जाँदा plus 36, or 17c is equal to 34, c is equal to 34 by 17, which gives us 2. Therefore c is equal to के आयो त? 2 आयो। 34 divided by 17 भनेको 2 हो। यहाँनिर c को भ्यालु 2 आयो। अब यो c को भ्यालु ल्याएर कहाँ राखिदिने त? इक्वेसन 3 मा। अब यसमा चाहिँ के गरिदिने भने बाँकी यो यहाँ पछि यहाँ है, यहाँ पछि यहाँ माथि गरिदिन्छु म। Now replacing the value of c in equation कुनमा अब इक्वेसन थर्डमा we get के हुने भयो त भने d is equal to 12 minus 5 into c को भ्यालु कति छ? 2 छ। That means d is equal to 12 minus 10। अब therefore 12 minus 10 is equal to के आयो? 2 आयो। ल हेर त, ए को पनि भ्यालु, बी को पनि भ्यालु, सी को पनि भ्यालु, डी को पनि भ्यालु आयो। देयरफोर अब लास्टमा के लेखिदिउँ त भने therefore the values of C and D are or A B A and B are A 1 and C and D are or C and D is 2 भनेर हामीले सजिलै लेखिदिनु पायौँ। यसरी हामीले 8 नम्बर 9 नम्बर सल्भ गरिसकेपछि अब अर्को भिडियोमा चाहिँ हामीले म्याट्रिक्सको अपरेसन्सहरू, that means matrix म्याट्रिक्सको एडिसन, म्याट्रिक्स म्याट्रिक्सको सबट्र्याक्सन, स्केलर मल्टिप्लिकेसन, यो सबै कुराहरू चाहिँ हामी अर्को भिडियोमा चाहिँ कुरा गर्छौँ। आजको लागि यति नै।